ह्याप्पी बेस्ट विशेस है, एकदमै राम्रो। अगाडि होचो मान्छेहरू
लाग्छ यस्ता धेरै कुराहरू गर्नै पर्थेन कि एउटा हुन्छ नि, एउटा कानुन समातेको भरमा हामीसँग मौजुद कानुनहरूको चाहिँ बुझेर चाहिँ त्यसलाई त्यो अधिकार दिन खोज्ने हो भने चाहिँ धेरै कुरा यी अहिले राज्यमा रहेका व्यथितिहरू चाहिँ धेरै अन्त्य हुन्थ्यो होला।
भिडियो
ल ल ल ल फोटो भिडियो खिच्नु।
जे चिज मैले यहाँबाट पाएँ, जे चिज सिकेँ, जे चिज मैले ग्रहण गर्न पाएँ, त्यो मेरो लागि सबैभन्दा ठुलो चिज हो। र आज सम्भवतः यहाँबाट म राजिव खत्री भएर कुनै राजनीतिक यात्रामा जाँदैछु या कुनै अभियानमा जाँदैछु भने पनि त्यो पहिचान बनाएको ठाउँ जे हो त्यो न्युज 24 टेलिभिजन हो। सबैजनालाई र यहाँलाई केही बुझ्नु पनि हुन्छ। हस् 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 दिदी, ल
भइरहेछ।
भइरह
ल है, म धेरै बोल्दिनँ, दुई शब्द मात्रै बोल्छु है।
भयो।
म बोल्छु।
डेढ दुई सय जति बोल्नु न।
सबैजना अग्रज पत्रकार अथवा हाम्रो सहकर्मी सबैजना दाजु सरहरू, एउटा म्यासेजको भरमा अथवा एउटा सन्देशको भरमा तपाईँहरू यति आइदिनु भयो। मैले खास चाहिँ अब हाम्रो सहकर्मीहरू टङ्ककला म्याम अनि हाम्रो राजिव सरको एउटा बिदाई कार्यक्रमको लागि भनेर हामीले यो आयोजना गऱ्यौँ। अब हामीसँग यति सहकार्यमा रह्यौँ हामी, उहाँहरू चाहिँ हाम्रो एउटा छातीको एउटा कुनाको भागै हुनुहुन्थ्यो उहाँ, त्यति हामी निकट रहेर काम गऱ्यौँ होइन। यो एउटा रमाइलो पल थियो हाम्रो एउटा पत्रकारिता, हाम्रो यो सञ्चार गृहभित्र हामी मित्रता पेसाभन्दा माथि र मित्र भएर पनि हामी काम गऱ्यौँ। र जुन हिसाबले तपाईँहरू अब आफ्नो भविष्य अथवा आफ्नो एउटा हुन्छ नि योजना बुनेर चाहिँ तपाईँहरू एउटा गन्तव्यमा जाँदै हुनुहुन्छ, तपाईँहरूलाई आफ्नो चाहना अपेक्षा, तपाईँहरूको भावी भविष्यको लागि जे जे अपेक्षा र योजना बनाएर तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूलाई शुभकामना। अनि हाम्रो यो अफिसको तर्फबाट, हामी स्टाफको तर्फबाट हाम्रो औपचारिक एउटा बिदाईको कार्यक्रम छ, तपाईँहरूले यो ग्रहण गरिदिनु होला। र यो हामी सञ्चार गृहभन्दा बाहेकमा पनि हामी तपाईँहरू जहाँ जहाँ छौँ, हामी जुन जुन क्षेत्रमा छौँ, एकअर्कामा हामी अझै मजबुत भएर हामी अझै बढ्ने अपेक्षा गर्छौँ। तपाईँहरू बाहिर रहेर पनि हाम्रो बन्डिङ छँदैछ भन्ने एउटा रहिरहोस् भन्ने अपेक्षा छ। तपाईँ फेरि पछि मन्त्री भएर अथवा के भएर होइन, हाम्रो कलै नउठाउने, हामीलाई सुन्न तपाईँ जे पेसामा हुनुहुन्छ, अब फेरि कालो कोटको चर्चा छ, हाम्रो मुद्दा कहिलेकाहीँ पऱ्यो भने
कममा होइन, कममा
तपाईँ हो। त्यो हिसाबले अब के भन्ने, बिदाईमा के हुन्छ हाम्रो
ल ल ल ल ल
ताली ल ल बिदामा जे हुन्छ हामी यो अब गरौँ अगाडि बढौँ।
ताली ताली।
खादा
खाना
हजुर भने हो
उसले भन्यो होला।
ल त्यता यसो भिडियो
ल ल ल ल फोटो भिडियो खिच्नु।
हल्का
अब चाहिँ हामी साला भेना है अफिसमा।
अघि पनि भनिन्छ सिधा कुरा ठोक्यो भने चित्त नदुखाउनु भन्छ
लाग्छ।
होइन। बेस्ट विशेष ल
यो कसरी खोल्ने हो? बिदाईको अर्थ रङ नभए
यो बिदाई र नयाँ जीवन नयाँ करियरको शुभकामनाको पनि दुईटैको प्रतीक हो यो है।
दुइटै हो।
के सिन्दुर
बिदाई भन्दा पनि बेस्ट विशेष हो यो।
अबिर
सिंहदरबार छिरेपछि फोटो हुँदैन भनेको थियो नि त।
के देख्दा कसैलाई छोडु छोडु लाग्यो लागेन दाइ?
यतिको सम्मान पाएन भने गरिन्छ।
थोरै अब एउटा के यसो भनेर लौ होइन।
के यसो भन्ने मौका दिन्छौँ हामी।
अनि अर्को कुरा हामी पिकनिक जान्छौँ है, अब हामी तत्कालै पिकनिक जान्छौँ। तपाईँहरूलाई अग्रिम तपाईँहरू त तपाईँ हामी हुनैपर्छ है।
यो टिम सबै
हामी यहाँ जति छौँ तपाईँहरू छुटे पनि हामी कहिले एक दिन पिकनिक मिलाएर कहिले माघतिर पुसतिर त्यो मिलाउँछ हामी तपाईँहरूलाई
पुष्पै।
तपाईँलाई निःशुल्कै खबर गर्छ है।
होइन, पैसा खबर निःशुल्क ठिक छ। न्युज 24को करिब करिब मैले 8 वर्ष काम गरेको छु। यसो हिसाब गर्दाखेरि 8 वर्षमा 6 महिना बिचमा छोडेको थिएँ, त्यसलाई हिसाब नगर्ने भने करिब करिब 7.5 वर्ष चाहन्छु मैले न्युज 24 टेलिभिजनमा काम गरेँ। र न्युज 24 टेलिभिजनको सुरुवाती दिनदेखि कोभिडको समय त्यो बिचमा अझ हामी कति साथीहरू एकदमै आत्मीय भएर काम गर्न पाएको थियौँ, नजिकबाट चिन्न पाइयो। र काम गर्नु, काम गरेर त्यो ठाउँबाट बिदा लिनु मात्रै होइन रहेछ, त्यहाँभित्र बसेर जुन अपनत्व, जुन जे चिज मैले यहाँबाट पाएँ, जे चिज सिकेँ, जे चिज मैले ग्रहण गर्न पाएँ, त्यो मेरो लागि सबैभन्दा ठुलो चिज हो। र आज सम्भवतः यहाँबाट म राजिव खत्री भएर कुनै राजनीतिक यात्रामा जाँदैछु या कुनै अभियानमा जाँदैछु भने पनि त्यो पहिचान बनाएको ठाउँ जे हो त्यो न्युज 24 टेलिभिजन हो। र यहाँको सम्पादकीय स्वतन्त्रता, यहाँबाट पाएको कुराहरू, त्यो सबै कुराले गर्दाखेरि मैले आज यहाँबाट अर्को ठाउँमा जाने मौका पाएको छु। र टिमवर्क हो सबभन्दा ठुलो कुरो, सबै साथीहरूको सहयोगले गर्दाखेरि नै भएको चिज हो। र म यति एउटै चिज मलाई के लाग्ने कुरा हो भने जे चिज मैले राम्रो गरेँ त्यो सबैको सहयोगले गरेँ, जे चिज नराम्रो गरेँ त्यो चाहिँ मेरो कारणले गरेँ, यति हो। र हामी भेटघाट भइहाल्छ, सबै कुरा रहिहाल्छ, तर जति नै भने पनि यहाँ बसेर सधैँ भेटघाट हुनु र यहाँबाट बाहिर निस्किसकेपछि त्यसमा कमी आइ नै हाल्छ फेरि, त्यो चाहिँ यथार्थ नै हो।
त्यो चाहिँ ठाउँ
तर पनि मनको दूरी भने उहिरहनेछ। धेरै धेरै धन्यवाद। र सबभन्दा खुसी लागेको अर्को चिज भनेको के भने न्युज 24 पहिला पहिला यसरी बिदाई हुने, बिदाई गर्दाखेरि यो किसिमको कार्यक्रम गर्ने भने अलिक कमै हुन्थ्यो। कृष्ण सरले यो जिम्मेवारी चाहिँ राम्रोसँग उठाउनु भएको छ, धेरै धेरै धन्यवाद। यो एउटा खुसी नै लाग्दो रहेछ। अनि फेरि यो राजनीतिमा जाँदै गर्दा चाहिँ फेरि के हुन्छ भने धेरै धेरै आक्षेप पनि लाग्दो रहेछ। हिजोसम्म त के हल्ला आइसकेको थियो भने राजिव खत्रीलाई न्युज 24बाट निकालेको हो भनेर नि हल्ला आइसकेको थियो क्या। अनि मलाई त यो त आवश्यकता भइसकेको थियो, भइसकेको थियो
पैसाको चिज आयो कि हात लगाइरहेको।
होइन, अनि त्यो पनि हुँदो रहेछ। अनि जे होस् एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद सबैजनालाई। र यहाँलाई बिदाई गर्दा केही दुःख पनि हुन्छ। हस्
फेरि यसको अर्थ हामीले बिदाई गरेर हामीले अब छोड्यौँ छुट्यौँ हामी भन्ने होइन। फेरि बाहिरी वातावरणको लागि पनि हामीले यो कनेक्सन राख्नको लागि पनि हो। अनि यो आत्मीयता सबभन्दा ठुलो कुरा हो यो हाम्रो लागि चाहिँ, त्यो कारण पनि हो।
हस्।
अनि सुरज सर केही छ?
सरले बोल्नु म भन्छु अहिले।
त्यो दाजु अब अन्य मित्र
ठिकै छ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। न्युज 24सँग लगभग 4 वर्षको यात्रा रह्यो। अस्ति अस्ति भर्खरै जस्तो लाग्थ्यो क्या मलाई, त्यो 2-4 दिन मात्रै भएको छ जस्तो हुन्थ्यो, 4 वर्ष बित्न थालिसक्यो यहाँ। यो 4 वर्षको समयमा मैले लगभग यहाँ सबै साथीहरू बिच एकअर्कामा त्यो फ्रेन्डसिपको इन्भाइरोमेन्ट नै देखेँ। त्यस्तो अरू यताउता भन्ने काम गर्नलाई सहज इन्भाइरोमेन्ट थियो। र अब कहिलेकाहीँ म अलिक कुराकानी हुन्थ्यो उहाँहरूलाई देखिनँ अहिले फेरि। उहाँहरूलाई विशेष धन्यवाद, उहाँहरूको विशेष सपोर्ट थियो। मैले भन्न खोजेको हामी डेस्कमा बसेर कार्य सम्पादन गर्दै गर्दा, न्युज सम्पादन गर्दै गर्दा उहाँहरूको भिजुअल सम्पादन मुख्य भूमिका रहन्छ र भिजुअलमा हामीले त्यहाँ पुरै टाइम दिनुपर्ने हुँदैन थियो, उहाँहरूले राम्रो सपोर्ट गर्नुभएको थियो, स्पेसल thanks. अर्को कुरा भनेको नेतृत्व, अहिले हाम्रो न्युज टिमको नेतृत्व लिइराख्नु भएको छ सुरज सरले, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले पनि काम गर्नलाई सहज वातावरण सृजना गरिदिनु भएको थियो। र सबै साथीहरू, अरू सबै साथीहरूसँग म यहाँ सुरुवातदेखि आएदेखि नै अहिलेसम्म कोही पनि त्यस्तो छैन जसले असहयोग गर्यो भन्ने खालको मलाई फिल भयो। यो वातावरणका लागि पनि धेरै धेरै धन्यवाद। र यो अर्गनाइजर तपाईँ साथीहरू सबै मिल्नु भएको छ, धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि।
सबैजना
मेरो आगामी अब यात्रा पूर्णकालीन रूपमा मिडिया सेक्टरमा नभए पनि मेरो आफ्नो कन्ट्रिब्युसन मिडियामा त रहन्छ नै। यद्यपि म अर्को सेक्टरमा पूर्णकालीन रूपमा रहनुपर्ने भएको भएर मैले अहिले औपचारिक रूपमा यो टेलिभिजनबाट बिदा हुन खोजेको मात्रै हो। अन्य कुराहरू पत्रकारिता क्षेत्रका जुन कन्टेन्ट छन्, जति पनि कुराहरू छन् हाम्रा गतिविधिहरू, ती सबै कुरामा प्रत्यक्ष परोक्ष रूपमा मेरो संलग्नता रहन्छ नै। र आगामी दिनमा मबाट हुन सक्ने सहयोग अझै पनि यहाँहरूलाई केही त्यस्तो हुनसक्छ भने म सहयोग गर्न तत्पर छु र यहाँहरूबाट पनि मलाई सहयोग मिल्नेछ आगामी दिनमा पनि भन्ने अपेक्षा छ मेरो। धन्यवाद।
अब सबैभन्दा पहिले त राजिव सर एउटा पेसा छोडेर समाजसेवातर्फ जाँदै हुनुहुन्छ। राजनीति भनेको समाजसेवा हो, त्यसलाई धन्दा बनाए मान्छेहरूले त्यो बेग्लै कुरा। अनि टङ्ककला एउटा पेसाबाट छोडेर अर्को खालको पेसामा जाँदै हुनुहुन्छ होइन। दुवैका लागि नयाँ च्यालेन्जहरू, नयाँ प्रकृतिका च्यालेन्जहरू आउँछन्। अब जहाँसम्म राजिव सरको कुरा छ, त्यो एउटा राजनीति गर्न सक्ने त्यो एउटा अठोट र त्यो कन्फिडेन्ट लेभल मैले त्यहाँ पाएको छु राजिव सरमा होइन। तर कुरा के हुन्छ भने राजनीति अलिकति हामीले भने जस्तो सिधा रेखाबाट चल्दैन, यसको एकदमै उतार चढाव हुन्छ। जेलनेलहरू भन्ने कुरो चाहिँ साधारण कुराहरू बन्छन्। अनि जहाँसम्म अब चुनाव आउँदैछ, हामीले त उम्मेदवार भएर जितेको सम्मको हामीले अहिले नै कल्पना र सपना देख्न थालिसकेका छौँ। त्यो चाहिँ सक्सेस होस् भन्ने हाम्रो मनबाट भित्रबाट कामना छ। तर अब फेरि कस्तो भयो भने परस्पर विरोधी जस्तो किताबमा हामी उभिँदैछौँ। परस्पर विरोधी भनेको कस्तो भने राजिव सर अब जहाँ जाँदै हुनुहुन्छ त्यहाँ हामीहरूले हेरेर वाच डगको रूपमा चाहिँ हामीले उहाँका क्रियाकलापलाई पनि यसरी अलिकति वक्र दृष्टि लगाएर हेर्नुपर्ने ठाउँमा जाँदैछौँ। यो सबैको लागि मन पराउने खालको काम गरेर पोलिटिसियनले पुग्दैन होइन। अब यहाँनिर साधारण अहिले त हाम्रो के थियो भन्दाखेरि भटाटङ आफ्नो कुरा बोलिदिइसकेपछि हाम्रो कन्टेन्ट बनिहाल्थ्यो, तर त्यहाँ पुगिसकेपछि अब त्यस्तो हुँदैन। काम गर्ने तौर तरिका र सबै कुराहरूमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ दुईजनाको मध्ये एकजनाको राजिव सरको चाहिँ काम बढी च्यालेन्जिङ देख्छु म होइन। यो च्यालेन्जिङ काममा चाहिँ अब अहिलेसम्म नेपालको नेताहरू जस्ता छन् ती नेताहरू राजिव सरको लेभलका छैनन्, ती साह्रै कामै नलाग्ने छन्। त्यो हिसाबले चाहिँ राजिव सरको स्पेस सुरक्षित छ भन्ने हामी देख्छौँ। तर तिनीहरू यति वर्षदेखि त्यो छिड्की लगाउने, षड्यन्त्र गर्ने, जालजेल गर्नेमा यति पारङ्गत भएका छन् कि त्यो पिएचडी बराबर छन्। त्यस कारण नयाँ मान्छेको अगाडि चाहिँ किचिपिची पार्लान् कि भन्ने डर चाहिँ एउटा छ होइन। अब जहाँसम्म रह्यो, अब हामीले पत्रकारिता गर्दाखेरि राजिव सरले जे जे भन्नुभयो ती कुराहरू उहाँको जीवनमा, उहाँको राजनीतिमा दोहोरिनु भएन। साँचो राम्रो काम गर्दा गर्छु भन्दा भन्दै भन्दा भन्दै नराम्राहरूले घेरिसकेको थाहै हुँदैन। नराम्राहरूले घेरेर लगेर खाडलमा हालिसक्छन्, हालेपछि मात्रै थाहा पाइन्छ ए यिनीहरू त सहयोग गर्न आउँछु भनेका थिए, खाडलमा हाल्न पो आएका रहेछन् भन्ने त्यसपछि मात्रै थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि यस्ता खालका च्यालेन्जहरूलाई राम्रो विश्लेषण गरेर अब एउटा राजनीति गर्ने, त्यहाँमाथि रास्वपाले पुस 2 गते पार्टी प्रवेश गराउने भनेर उनीहरूले सार्वजनिक रूपमै फोटो समेत टाँसेर हालिसकेका छन्। त्यो हिसाबले उहाँको राजनीतिक गन्तव्य दिशा लगभग तय छ। यो अवस्थामा के हो भने अब हिजोसम्म हामीले एकहोरो रूपमा आफ्नो ढङ्गले आफ्नो विश्लेषण, आफ्नो विचार, आफ्नो टिप्पणी र आलोचनाहरू खर्र टेलिभिजनमा भन्दाखेरि सजिलो हुन्थ्यो। तर अब आज त्यो छुट छैन। त्यो छुट किन छैन भन्दाखेरि लोकल कुरादेखि लिएर प्रदेशका, राष्ट्रका र कतिपय अवस्थामा भू राजनीतिका कुराहरू समेत जोडेर चाहिँ त्यो विश्लेषण गर्नु पर्ने, त्यो क्षमता देखाउनु पर्ने ठाउँमा राजिव सर पुग्दै हुनुहुन्छ। अनि यो काम केही हदसम्म च्यालेन्ज छ। यसलाई जति ठुलो च्यालेन्ज बनायो त्यति ठुलो च्यालेन्ज हुन्छ, तर त्यसको लागि तयारी गर्नुपर्ने हुन्छ। त्यसमा हामीहरूले सकारात्मक काममा हामी सबै नै सहयोग गर्छौँ। तर अब त्यहाँ गइसकेपछि यस्तो सिचुएसन हुन्छ कि कालोलाई सेतो र सेतोलाई कालो भनेर अडान लिनुपर्ने अवस्था पुग्छ। त्यो अवस्थामा फेरि आलोचना गर्नुपर्ने हुन्छ, खबरदारी गर्नुपर्ने हुन्छ होइन।
खबरदारी गर्ने
त्यसको लागि दुईवटा कुरा छ। अब टङ्ककलाको लागि चाहिँ अब बहिनी पनि हुन्, हाम्रो सहकर्मी हुन्। अब उनले चाहिँ नि पत्रकारिता र यो के भन्छ कानुन व्यवसायमा पनि अब यहाँ पनि पक्ष र आफ्नो विपक्षको कुराहरू हुन्छ, जहाँ पनि डेडिकेसनको कुरा हुन्छ।
कानुन
अनि अध्ययन र डेडिकेसन अनि तर्क आफ्नो पक्षलाई स्ट्रङ बनाउने मामिलामा जे जति कुराहरू ल पढ्दाखेरि उहाँले सिक्नुभयो त्यो त्यही कुराहरू हो। त्यसलाई मात्रै अक्षरशः पालना गर्यो भने त्यो पेसा, त्यो आफ्नो व्यवसाय पनि, त्यो आफ्नो पेसा पनि सफल हुन्छ। त्यसमा आफूले राम्रो गर्न सकिन्छ भन्ने लाग्छ। र अब एउटा ढोका बन्द हुनुको मतलब अरू हजारवटा ढोकाहरू खुल्छन्। त्यो हिसाबले गर्दाखेरि यहाँको ढोका पनि अब खासै भन्ने हो भने बन्द नै हुने अवस्था होइन, किनभने फर्किन्छु भन्दाखेरि फर्किने ठाउँ हुन्छ।
त्यो हिसाबले बन्द यहाँ पनि बन्द छैन, अरू पनि खुला छन्।
त्यो त
र अब जहाँ जाँदै हुनुहुन्छ तपाईँहरूको उत्तरोत्तर प्रगति र आफ्नो काममा मिसनमा तपाईँहरू सफल हुनुहोस्। हाम्रो सम्पूर्ण न्युज 24को तर्फबाट, सबै साथीहरूको तर्फबाट, मेरो तर्फबाट हार्दिक शुभकामना।
अब मेरो पनि लगभग यहाँ 4 वर्ष भयो र 4 वर्षको दौरानमा अब दुवैजनासँग मैले यसरी मिलेर काम गर्ने मौका पाएँ होइन। र जुन हिसाबले मैले राजीवजीलाई जाने, जुन हिसाबले मैले टङ्कजीलाई जाने, आगामी दिनमा उहाँहरूले चुज गर्नुभएको, उहाँहरूले अब लिनुभएको बाटोमा पनि त्यही हिसाबले त्यस्तै रङबाट चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ भनेर आशा अपेक्षा छ। राजीवजीमाथि पनि एउटा किसिमको चाहिँ ठुलो जिम्मेवारी अबको दिनमा छ। एक त रास्वपा, त्यसमाथि राजिव खत्री। राजिव खत्री हिजोसम्म चाहिँ अब मिडियामा एकदमै तर्क गरेर एमालेलाई भित्तामा पुर्याएर, कङ्ग्रेसलाई भित्तामा पुर्याएर अनेक तर्कहरू आए होइन उहाँकै लागि पनि, र उहाँले गर्नु पनि भयो धेरै हदसम्म चाहिँ एउटा मुलुकलाई सही ट्र्याक दिनको लागि। अब त्यो ट्र्याक, त्यो कमान तपाईँको हातमा आइपुगेको छ र मलाई जहाँसम्म मेरो विश्वास छ राजीवजी साँच्चै नै केही न केही चाहिँ राजीवजीले चाहिँ त्यो ठाउँमा गएर गर्नुहुन्छ, जित्नुहुन्छ, गर्नुहुन्छ, मन्त्री बन्नु होला, भोलि प्रधानमन्त्री बन्नु होला। हाम्रो तर्फबाट शुभकामना छ। हामीलाई नबिर्सनुहोस्, किनभने हामीले धेरै मान्छे देखेका छौँ होइन। हिजोसम्म एउटा एउटा धरातलमा गएर चाहिँ त्यसपछि छलाङ लिइसकेपछि अर्को धरातलमा जाँदाखेरि मान्छे परिवर्तन हुने होइन, त्यही त हुन्छ नि राष्ट्रियताको लागि पनि होइन। हिजो चाहिँ सामान्य पब्लिकको लागि चाहिँ मैले राजनीति गरेको भन्ने एउटा ठाउँमा गइसकेपछि त्यो मान्छे बिर्सिने, त्यस्तो काम नगरिदिनुहोस् भन्ने हाम्रो अपेक्षा रहन्छ। टङ्क म्याम, कालोलाई कालै भन्नुहोस्, सेतोलाई सेतै भन्नुहोस्, कालो र सेतो मिसाउँदाखेरि फेरि कालै भन्छ होइन। त्यही कारणले गर्दाखेरि जुन हिसाबले जानुहुन्छ, यो वकिलहरूले त मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा खेलेर चाहिँ मान्छेलाई घटना घाटको बनाइदिन्छ, वकिलले चाहिँ आफ्नो बङ्गला ठहर्याउँछ। त्यो सुन्नु नपरोस्। तपाईँहरू दुवैजनालाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। राजीवजी, टङ्कजी है।
अब पूर्ववक्ताज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ।
छोटो छोटो गरौँ ल, अब धेरै कुरा त आइहाल्यो है।
मेरो तर्फबाट धेरै धेरै शुभकामना।
सन्देश पर्छ
चुनौती छ, त्यो चुनौतीलाई आत्मसात गर्दै हिम्मतका साथ सही बुद्धिमत्ता प्रयोग गरेर अगाडि बढ्नुहोला, शुभकामना दिन चाहन्छु। टङ्कजीलाई पनि शुभकामना र मेरो सालाजीलाई पनि धेरै धेरै शुभकामना।
ल, अब सके। अब सबै कुराहरू त आइसक्यो साथीहरूबाट होइन, मैले धेरै भन्नुपर्ने त केही पनि छैन। अब राजीवजीसँग त मेरो एकदमै पुरानो, अब होइन उता पनि हामी झन्डै झन्डै अर्को टिभीमा पनि 4 वर्ष 5 वर्ष जति हामी सँगै गऱ्यौँ होला। यहाँ आएर पनि 6-7 वर्ष, उहाँ म 5 वर्ष जति भयो यहाँ आएको भनेपछि 12-14 वर्ष जस्तो हाम्रो पुरानो चिनजान पनि भयो। अब हामी एकदम नजिक पनि थियौँ। यसो भने मलाई चाहिँ अब भाइ जस्तो लाग्थ्यो कि उहाँ होइन, उमेरले चाहिँ अलिकति एक महिना मभन्दा जेठो हुँदो रहेछ, तर मलाई चाहिँ जहिले पनि दाईवाला भाइब्स आउने क्या मलाई जहिले पनि क्या। धेरै कुराहरूमा म यसरी नै उहाँलाई त्यो आफूले सहकार्य गर्ने कुरामा गर्थेँ। अब जसरी अब उहाँले त्यो फेसबुकमा लेख्नु भएको छ नि, नेचर सिग्नेचर के के चाहिँ कहिले चेन्ज हुँदैन भन्नुभएको छ नि, अब जुन भूमिकामा जहाँ उहाँ जाँदै हुन्छ त्यो चाहिँ त्यही यथावत रहोस् भन्ने चाहिँ म एउटा त्यो विस गर्छु होइन। अनि अब आगामी दिनहरूमा अब हामीले जहिले पनि प्रतिपक्षको भाषा बोल्यौँ नि हामी यहाँ बस्दाखेरि, जहिले पनि यो भएन त्यो भएन यो भएन, यसको यो क्वालिटी भएन, यो क्षमता छैन, यो गर्न सकेन भनेर हामीले सधैँ गाली गऱ्यौँ। र कहीँ न कहीँ अब भन्छ नि, अब एकदमै असक्षमहरूबाट शासित हुनु पनि एकदमै खराब हो भन्छ नि, त्यो कुरामा अब राजीवजीहरू जस्तो मान्छेहरू त्यहाँ जाँदाखेरि चाहिँ कहीँ न कहीँ यी कुराहरू चाहिँ रिप्लेस भएर सक्षम मान्छेहरू पनि आउँदैछन् भन्ने त्यो बाटोहरू खुल्छ कि भन्ने पनि मलाई आशा लाग्छ। किनभने जहिले पनि राम्रो होस् भन्ने खालको हामी, किनभने यत्रो वर्ष यो अब धेरै मिडियामा काम गरेर 20 वर्षभन्दा बढी हुँदा पनि कुनै पनि राजनीतिक दाग नलागेको, कतै पनि झुकाव नराखिकन न्युट्रल बसेको मान्छेहरू म आफूलाई मान्छु। त्यस्तो हुँदाखेरि के हुन्छ भने हामीले जहिले पनि राम्रो होस् मात्रै भन्ने हो क्या, को जो आए पनि एउटा सिस्टममा जाओस्, राम्रो होस्। मलाई भन्छ नि 90-95% संसारको मान्छेहरूलाई कसले आफूलाई शासन गर्दैछ भन्ने पनि मतलब हुँदैन अरे, कुन चाहिँ सिद्धान्तले चाहिँ मलाई शासन गर्दैछ भन्ने पनि मतलब हुँदैन अरे। उसले आफूले गर्न खोजेको कुरा चाहिँ स्वतन्त्रतापूर्वक गर्न पायो भने चाहिँ त्यो ठुलो अर्थ राख्छ अरे। त्यही भएर धेरै विकसित देशहरूमा आफ्नै राष्ट्र प्रमुख पनि चिन्दैनन् भन्छन्, तर हामी चाहिँ अब त्योभन्दा अलिक गन्जगोल उसमा छौँ। हामी चाहिँ यति धेरै राजनीतिबाट यति धेरै त्यो भद्रगोल अवस्थामा पुर्याएको छ कि हामी यो साधारण वडाध्यक्षको पनि राष्ट्रिय इस्यु भन्नेदेखि लिएर त्यसरी हामी चाहिँ एउटा ब्लकेट छौँ नि हामी हरेक कुरामा। यी कुराहरू चाहिँ राजीवजीहरू जस्ता मान्छेहरू चाहिँ त्यहाँ आइसकेपछि चाहिँ चिरियोस् यो कुराहरू, उहाँहरूले जे गर्नुपर्ने हो त्यहाँ त्यो काम उहाँहरू गर्नुहोस्, हाम्रो जे कर्तव्य हो जे जिम्मेवारी हामी त्यो गर्ने खालको चाहिँ वातावरण बनोस्। र यस्तै व्यक्तिहरू गइसकेपछि बिस्तारै त्यो लाग्छ, त्यो चेन्ज हुन त टाइम लाग्छ, वर्षौँ लाग्छ, तर उहाँहरू जस्तो मान्छे जति सक्दो धेरै आइसकेपछि चाहिँ त्यो कुराहरू चेन्ज हुन्छ र कुनै कुनै दिन हामीले पनि साँच्चीकै राम्रो समृद्ध भन्छ। अब त्यो अगाडि नआइकन पनि भनिसके कतिले कतिले 30औँ वर्ष चाहिँ भद्रगोल गरिसकेर यो देश त अझै बनाउन सकिँदो रहेछ भन्ने खालका कुराहरू चाहिँ अब हटोस् होइन। यसपछि अब टङ्कलाजीसँग पनि अब 4 वर्ष सहकार्य गरियो, सधैँ राम्रै भयो। कहिलेकाहीँ व्यावसायिक रूपमा केही यताउता भन्ने त्यो जुनसुकै सङ्घ संस्थामा हुन्छ, तर त्यो बाहेक चाहिँ अब मैले एउटा कोअर्डिनेटरको रूपमा गर्नुपर्ने सायद गरेँ, कति न्याय गरेँ गरिनँ थाहा छैन। तर दुईजना चाहिँ अब उहाँहरू जसरी यहाँबाट चाहिँ हामीलाई छोड्दै हुनुहुन्छ, हाम्रो चाहिँ एउटा ठुलो एउटा दरिलो पिलर चाहिँ आउट भएको चाहिँ मैले एउटा कोअर्डिनेटरको रूपमा चाहिँ त्यो सोचेको छु। र उहाँले अब जुन एउटा प्रोफेसनमा जान्छु भन्दै हुनुहुन्छ, त्यो पनि एकदमै आवश्यक छ। आज यो हुल ढुङ्गा लप्रा ढुङ्गा मुढा गर्ने भन्दा जसै उहाँहरूले जुन अहिले जुन चाहिँ प्रोफेसन चाहिँ मा जाँदै हुनुहुन्छ त्यो कुरामा हरेक नागरिक सचेत भइदिन्थ्यो भने चाहिँ हामीले लाग्छ यस्ता धेरै कुराहरू गर्नै पर्थेन कि। एउटा हुन्छ नि, एउटा कानुन समातेको भरमा हामीसँग मौजुद कानुनहरूको चाहिँ बुझेर चाहिँ त्यसलाई त्यो अधिकार दिन खोज्ने हो भने चाहिँ धेरै कुरा यी अहिले राज्यमा रहेका व्यतिथिहरू चाहिँ धेरै अन्त्य हुन्थ्यो होला। यही कुरामा उहाँले चाहिँ अब जस्तै अहिले अब वकालत गर्दै हुनुहुन्छ, पछि सम्भवतः अब न्यायमा छिर्नु होला, न्यायाधीश बन्नु होला, हुँदै हुँदै प्रधान न्यायाधीशै पनि बनेको हामीले चाहिँ सुन्न पाऊँ, हामीसँग कुनै समय सहकार्य गरेको मान्छे भन्ने मेरो भनाइ यहीँ सकाउँछु।
अनि यो केकमा त ह्याप्पी बर्थडे लेखाएको छ त यार।
छैन सर।
एकदम यहाँ एकदम ए ए ए ल।
अब राजिव सर, टङ्कजी, तपाईँहरूलाई दुईजनालाई
बस्नु न।
आउनु न, समाउनु न, यो गाह्रो छ कि काट्न दुईजना चाहिन्छ।
ल ह्याप्पी बेस्ट विसेस है, एकदमै राम्रो होस् आगामी दिन दुवैजनाको।
सोल्टी सोल्टिनीले केक काट्दा एकै दिन केक काट्ने यति नै होला।
यो खुवाइदिउ न सर,
देशको प्रधानमन्त्री र देशको प्रधान न्यायाधीश है, देशको प्रधानमन्त्री र देशको प्रधान न्यायाधीश भएको
एकले अर्कालाई खुवाइदिनु पर्ला सर यो।
सरबाटै मैले अब
होइन त? के हो बेटा?
ए हस्।
लौ न, होचो मान्छेहरू अगाडि होचो मान्छेहरू चाहिँ के?
राम्रो भयो नि होइन साथीभाइ।
हाम्रो त कस्तो कस्तो फोटो छ सँगै, के फोटो खिच्ने? हाम्रो त कस्तो कस्तो फोटो छ सँगै।